अब नेपाल चाहिँ भूकम्पीय जोखिमको हिसाबले उच्च जोखिममै रहेको देश हो। किनकि यो किन उच्च जोखिममा छ भनेदेखि नेपाल चाहिँ यो हामी युरेसियन र इन्डो अस्ट्रेलियन प्लेट जुन भन्छौँ, लोकल्ली भन्नुपर्दा टिबेटियन प्लेट र इन्डियन प्लेट को हामी बाउन्ड्रीमा भएको देश हो। यो दुईटा प्लेट एक आपसमा निरन्तर ठोकिरहेको अवस्थामा छ। त्यसकारणले यो दुईटा चाहिँ प्लेट एक आपसमा निरन्तर ठोकिराख्दा चाहिँ यो ठोक्काइका कारणले हुने अथवा घर्षणका कारणले चाहिँ नेपालमा चाहिँ यो भुइँचलो आउने क्रम अथवा हिन्दुकुश हिमालयन रिजनमै चाहिँ भुइँचलो चाहिँ को कारण भुइँचलोको चाहिँ उच्च जोखिममा भएको यो रिजन हो। त्यो हिन्दुकुश हिमालयन रिजनको बिचमा अलमोस्ट बिच पार्टमा चाहिँ 2/3 1/3 पार्ट हुने पार्ट चाहिँ यो हाम्रो नेपालले ओगटेको छ। त्यसकारणले नेपाल हिमालय र नेपाल आफै चाहिँ भुइँचलोको दृष्टिकोणले चाहिँ उच्च जोखिममा रहेको देश हो। अब यो 100 वर्षमै ठुल्ठुलो आउँछ भन्ने कुराको त कुनै वैज्ञानिक तथ्य त छैन, तर यसो हेर्दा 90 सालमा आयो, फेरि अस्ति 72 सालमा आयो, त्यो हेर्दा चाहिँ के देखिन्छ भने 82 वर्षमा चाहिँ ठुलो भुइँचालो चाहिँ दोहोरियो भन्ने त्यस्तो खाले चिज देखिन्छ। तर यथार्थमा के हो भनेदेखि भुइँचलोको यति नै वर्षमा यति नै ठुलो भुइँचलो आउँछ भनेर अनुमान गर्न चाहिँ कठिन छ। तर नेपालको केसमा हेऱ्यो भने 1990मा पूर्व नेपाललाई केन्द्रबिन्दु बनाएर 8 हेक्टरभन्दा माथिको भुइँचलो आएको थियो भने 2072 सालमा चाहिँ पश्चिम नेपालको गोर्खा, काठमाडौँ पश्चिम को गोर्खा जिल्लालाई चाहिँ केन्द्रबिन्दु बनाएर 7.8 हेक्टर स्केलको भुइँचलो आयो। यसरी हेर्दा अब फेरि 100 वर्ष कुर्नी त ठुलो भुइँचलो भन्दा त्यो चाहिँ होइन, किनकि हामीले त्यो दुईटा भुइँचलोलाई नै हेऱ्यो भने पनि के देखिन्छ भने भुइँचलो आउने ठाउँ नै फरक छ। त्यस कारणले हामी नेपाल भुइँचलोको कुनै पोलिटिकल बाउन्ड्री हुँदैन, तर हामीले त्यसरी हेऱ्यौँ भने चाहिँ हामीको 1990को भुइँचलो पूर्वी नेपालमा आयो, अब 2072को भुइँचलो पश्चिम नेपालमा आयो, अब 2080को भुइँचलो पनि आयो नि, जाजरकोटमा आयो। र यस्तो यो क्रम चाहिँ जारी रहन्छ र यसको लागि चाहिँ 100 वर्षमा आउँछ र 100 वर्ष कुर्नुपर्छ भन्ने कुरा चाहिँ होइन। तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। म यसको बारेमा तपाईँलाई सविस्तार चाहिँ जानकारी गराउन चाहन्छु। अब हेर्नुहोस्, भुइँचलो आउने भनेको जमिन हल्लने हो। जमिनको बिच तल चाहिँ दुईटा चट्टानहरू छन्, चट्टानहरूको बिचमा चाहिँ घर्षण हुन्छ र त्यसपछि धाजा फाट्छ। धाजा फाट्दा चाहिँ लामो समयसम्म धाजा फाट्यो भने यो लामो समयसम्म हल्लियो, ठुलो भुइँचलो आयो। त्यो हुँदा के हुन्छ भने जमिन हल्लियो नि त। जमिन हल्लिसकेपछि त्यो त ठुलो भुइँचलो केसमा हामीले प्रत्यक्ष महसुस गर्छौँ। अहिले त 3.5-4 हेक्टर स्केलको भुइँचलो आउँदाखेरि पनि हामीले जमिन हल्लिएको महसुस गर्छौँ। त्योभन्दा नि साना भुइँचलोहरू त दिनमा सयौँ गएको हुन्छ, जुन हाम्रो नोटिसमै हुँदैन। यसले के गरेको छ भने हाम्रो भूधरातल बेसरी हल्लाएको छ अनि हामी दुईटा प्लेटको बाउन्ड्रीमा छौँ, एक आपसमा ठोक्किराखेको छ, एक आपसमा चाहिँ यिनीहरू चाहिँ घर्षण भइराखेको छ। यसले गर्दा पनि हाम्रो जमिन चाहिँ कमजोर बनाइराखेको हुन्छ। एउटा जमिन कमजोर हुने कुरा भयो र अर्को हाम्रो अहिले पहाडमा तराईमा बाढीको जोखिम छ र पहाडमा चाहिँ पहिरोको जोखिम छ भुइँचलोसँग। यसरी बेसरी हल्लाएको पहाडहरूमा हामीले जताभावी सडकहरूको चाहिँ विस्तार गरेका छौँ। त्यसले गर्दा के भयो त अब भिरालो जुन अडिएर बसिराखेको जमिन थियो, अब त्यो यो काटिदिएपछि चाहिँ के हुने त भयो भने अब यो चाहिँ टाँड पर्ने भयो अनि त्यसमा बर्खाको पानी थपिने, थपेपछि के भयो त कमजोर भूधरातल, त्यसपछि त्यसमा चाहिँ सडकको चाहिँ अव्यवस्थित विस्तार र त्यसैमा बर्खाको पानी थपिएपछि चाहिँ हाम्रो के भयो भने पहिरो आउने क्रम चाहिँ बढ्यो। र यसरी तपाईँले सडकहरू खन्दाखेरि चाहिँ माटो ढुङ्गा माटोको व्यवस्थापन उचित ढङ्गले नहुँदा ती माटोहरू चाहिँ पानी आएपछि चाहिँ लेदो भनेर तल बग्ने भयो। र चाहिँ अझ त्यो एउटा कारण हो भने अर्को चाहिँ तपाईँको डाँडो नै माटो अलि थिक माटो रहेछ भने त्यो पहिरिँदा त्यसले पनि लेदो पहिरोसहित लेदोसहित लिएर आउने भयो। यो कारणले गर्दा पहाडी भूभागमा चाहिँ पहिरोको जोखिम बढ्ने र तराईमा पनि तपाईँको सडकको विस्तार गर्दा तराईमा गएपछि के हुन्छ, खोलाको बहाव एकदम कमजोर हुँदै जान्छ, विक हुँदै जान्छ। अनि तपाईँले त्यो ठाउँमा रोड खनिदिनु भयो, अझ बर्खामा मात्रै देखिने चाहिँ खोलाहरू हुन्छ, त्यहाँ पानी देखिने, हिउँदमा पानी चाहिँ एकदमै कम देखिने। अनि ती खोलाहरूमा चाहिँ सडक विस्तार गर्दा त्यो खोलामाथिबाट चाहिँ सडक लाँदा कलभर्टहरू चाहिँ सानसानो हालिदिने। त्यो हुँदा के भयो भने अब त्यो कलभर्टमा चाहिँ गएर चाहिँ ढुङ्गा पसिसकेपछि पानी ओभर जान नसकेपछि पानी ओभरफ्लो भएर जाने र डुबानको समस्या बढ्ने, बाढीको समस्या बढ्ने, अनि त्यसपछि तपाईँको चाहिँ यो रिभर कटिङको समस्या बढ्ने, त्यस्तो खाले चिजहरू चाहिँ तराईमा हुन्छ। पहाडमा र तराईमा हामीलाई भुइँचलोको लागि हिमाल पहाड तराई केही भन्नु पर्दैन, त्यो जुन ठाउँमा पनि जान सक्छ र जमिन त्यसै पनि कमजोर बनाइरहेको हुनाले तराईमा त्यस्तो किसिमको असर, भुइँचलोसँगै बर्खाको पानीले हुने असर र सडक मर्मत अथवा सडक विस्तारले हुने असर, इम्प्रपर रोड कन्स्ट्रक्सनको असर चाहिँ तराईमा पनि देखिन्छ र पहाडमा त झनै प्रत्यक्ष रूपमा देखिन्छ। यसकारण भुइँचलो, बाढी र पहिरो को चाहिँ सम्बन्ध चाहिँ यसरी हेऱ्यो भने चाहिँ हामीलाई चाहिँ पहाडमा पहिरोको विपत्तिलाई लिएर आउने र तराईमा चाहिँ बाढीको विपत्ति लिएर आउने चाहिँ एउटा साधन, एउटा कम्पोनेन्टको रूपमा चाहिँ भुइँचलो रहेको छ। तर भुइँचलो जाने जुन वैज्ञानिक तथ्य र बाढी आउने वैज्ञानिक तथ्य चाहिँ फरक छ फेरि। किनकि बाढी आउने कारण के हो? अति वर्षा भएपछि हामीले मानव निर्मित संरचनाहरूको अवरोध र इम्प्रपर चाहिँ ल्यान्ड युज प्लानिङका कारण हामीले चाहिँ भोग्नु परेको समस्याले गर्दा त्यसमा चाहिँ बाढीको समस्या भयो भने पहिरोको केसमा चाहिँ फेरि भुइँचलो प्रत्यक्ष जोडिएको हुन्छ। किनकि जमिन बेसरी हल्लाइदिने, तपाईँले 2015 को भुइँचलो, सन् 2015 अथवा 2072 सालको भुइँचलो हेर्नुभयो भने पनि के देखिन्छ, भुइँचलोकै क्रममा पनि भुइँचलोले धेरै चाहिँ तपाईँको पहिरोहरू लिएर आएको तपाईँले सिन्धुपाल्चोक, दोलखा, इभन गोर्खाको नर्दन बेल्टमा देख्नुहुन्छ। त्यस्तै गरी त्यसले भुइँचलोले बेसरी चाहिँ जमिन हल्लाउँदा तपाईँको हिमतालहरू पनि फुट्ने सम्भावना चाहिँ उति नै रहन्छ र त्यसले पनि बाढी लिएर आउने, पहिरो ल्याउने, डेब्रिज लिएर आउने सम्भावना चाहिँ बढेर जान्छ। त्यस कारणले भुइँचलोसँगै बाढी र पहिरोको प्रकोप बढ्छ। हामी यसलाई जुन बहुप्रकोप भन्छौँ, यो बहुप्रकोपको हिसाबले पनि नेपाल चाहिँ त्यस कारण चाहिँ उच्च जोखिममा रहेको देश हो। काठमाडौँमा चाहिँ के देखिन्छ भने हाम्रो काठमाडौँ लगायत अहिले सहरीकरण बढिरहेका एरियाहरूमा बस्ती विकास चाहिँ वैज्ञानिक छैन। यसले के गर्यो भने यो हामी भूउपयोग नीति जे छ हाम्रो, त्यो चाहिँ पूर्ण कार्यान्वयनमा गएको अवस्था पनि छैन, कार्यान्वयन गर्न सकेको पनि छैन। अब खोलाको बहाव क्षेत्रलाई हामीले अतिक्रमण गरेर ती ठाउँहरूमा चाहिँ बस्ती विकास चाहिँ र विकास र विस्तार गरिरहेका छौँ। र फेरि खोलाको त चाहिँ आफ्नो एउटा सर्टेन वर्षको अन्तरालमा बाढी चाहिँ ठुल्ठुलो बाढीहरू आएको हिस्ट्री छ, नेपालमा मात्रै होइन संसारभरिमा। अनि अहिले हाम्रो 40 50 60 वर्ष चाहिँ बाढी नआएको नदेखेको मान्छेले त त्यो अहिलेको मात्रै खोला जे देखिरहेको छ त्यसलाई हेरेर जमिनको अथवा खोलाको किनार अतिक्रमण गरिसकेपछि त के भयो भने त्यसमा केही वर्षको अन्तरालहरूमा चाहिँ ठुलो बाढी आउँदा घरहरू पनि जोखिममा परे। तपाईँले कलङ्की साइडमा हुनुभयो बल्खु खोला, जहाँ नजिकै म पनि बस्छु, त्यहाँबाट 500 मिटर पर, 500-700 मिटर पर म आफैले पनि प्रत्यक्ष त्यो बाढी आएको बेलामा त्यो हेर्ने अवसर पाएको थिएँ। त्यो कलङ्की एरियामा। त्यहाँ चाहिँ मैले आफैले के देख्थेँ भने 55 सालमा म काठमाडौँ आउँदा म त्यहीँ बसेँ, मेरो घर नै त्यहीँ छ। त्यो एरियामा चाहिँ बल्खु खोलाको त्यो साइडमा माथिबाट आउनुमा घर बस्तीहरू नै थिएन, सिस्नो घारी थियो। तपाईँले अहिले 75 सालमा 80 सालमा आइपुग्दा, 81 साल अहिले आइपुग्दा तपाईँले के देख्नुहुन्छ यो 25-26 वर्षको अन्तरालमा भने त्यहाँ तपाईँले अत्यन्तै घना बस्तीको विकास भएको छ र त्यो घना बस्तीको विकाससँगै खोलाको जुन चाहिँ क्षेत्र छ त्यो एकदम साँघुरो छ। दुवैतिर चाहिँ तपाईँको रिटेनिङ वालहरू लगाएर खोलालाई चाहिँ अलि सानो, रिलेटिभली सानो रूपमा चाहिँ भयो। त्यस्तो ठाउँमा ठुलो पानी पर्दा के भयो त भने त्यो पानीले चाहिँ त्यो जुन अहिले चाहिँ रेखाङ्कन गरिदिएको ठाउँ छ त्यतिले चाहिँ अब पुगेन र त्यो पानी चाहिँ बस्तीमा बस्यो र हाम्रो चाहिँ क्षति पुर्याउन थाल्यो। यो समस्या चाहिँ काठमाडौँमा अत्यन्तै धेरै छ खोला किनारहरूमा भने अरू ठाउँमा पनि ढलको निकास प्रपरली नहुनु हैन, यस्ता कारणले गर्दा भएको ढलको पनि हिउँदमा पानी नहुँदाखेरि चाहिँ लगेर हामीले अरू चिजहरू चाहिँ फालिदिने, प्लास्टिकहरू फालिदिने, फोहोर फालिदिने गर्दा त्यो टालिने, त्यस्तो कारणले गर्दाखेरि पनि पानीको फ्लो बर्खामा चाहिँ प्रपरली हुन सकेन। त्यस कारणले चाहिँ काठमाडौँको खोला किनारको बस्ती बाहेक अरू ठाउँमा पनि चाहिँ बर्सातको समयमा चाहिँ डुबानको समस्या चाहिँ बढेर जान सक्ने चाहिँ देखिन्छ, जुन हामीले प्रत्यक्ष भोगेका पनि छौँ। भने अरू सहरहरू काठमाडौँभन्दा बाहिरका सहरी इलाकाहरूमा पनि यो किसिमको समस्या चाहिँ विद्यमान छ। त्यसको लागि सरकारले यो हामी risk sensitive land use plan भन्छौँ हैन, विपद संवेदनशील भूउपयोग नीति लिएर आउने र त्यो अनुसार चाहिँ एकदमै सिन्सियरली त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा लग्न सक्यो भने अब भविष्यमा चाहिँ हुने यस्ता खाले जोखिम अथवा विपद जन्य घटना चाहिँ घटाउन सकिने र त्यसको असर चाहिँ कम गर्न सकिन्छ। अब यस्तो चाहिँ हेर्नुहोस्, त्यो हामीले भुइँचलो आउँदा अथवा भूकम्प आउँदा टेबल मुनि लुक्नुपर्छ अथवा घरभित्र छिरेर खाटमुनि लुक्नुपर्छ भन्ने म्यासेज चाहिँ त्यो अलि प्रपरली म्यासेज चाहिँ फ्लो हुन नसक्दाको परिणाम हो। जस्तो तपाईँ घर बाहिर हुनुहुन्छ भने घरभित्र छिर्नु त हुँदैन नि त। के पढाइएको हुनसक्छ भने चाहिँ त्यो एक्सपर्टभन्दा पनि प्र्याक्टिसनर्सहरूले चाहिँ त्यो विषय राम्रोसित नबुझेको र आफूले कम बुझेपछि अरूलाई बुझाउने कुरा पनि मा पनि कमजोरी भयो। जस्तो तपाईँ घर बाहिर हुनुहुन्छ भने सुन्यो, 72को भूकम्पमा त्यो कुराहरू आएको थियो, घर बाहिर हुनुहुन्छ तर उसले के सिक्यो स्कुलमा भने भुइँचलो आयो भने चाहिँ खाटामुनि गएर लुक्नुपर्छ घरको केसमा भने ऊ त आँगनमा थियो भने खाटमुनि आउने भयो, घर भत्क्यो खाट पनि थिच्यो भत्क्यो गयो। यदि तपाईँ घरभित्रै हुनुहुन्छ, तपाईँ चाहिँ भाग्न सक्ने अवस्थामा, घर बाहिर जान सक्ने अवस्थामा हुनुहुन्न भने चाहिँ तपाईँ खाटामुनि जाने अप्सन चाहिँ यत्तिकै बस्नुभन्दा बेटर अप्सन हुनसक्छ। अनि घरको ढोकाको चाहिँ खापाको तल बस्ने अप्सन त्यो चाहिँ, तर घर बाहिर हुनुहुन्छ भने तपाईँ घरभित्र छिर्नु हुँदैन। घर बाहिर नै फराकिलो ठाउँमा, घर ढल्ला पनि नपुग्ने ठाउँमा जानु चाहिँ बुद्धिमानी हुन्छ। एक भने तपाईँको टेबल मुनि लुक्नुपर्छ घरमै पनि अथवा स्कुलमै पनि भने स्कुलमा चाहिँ अलि ठुलो सङ्ख्यामा विद्यार्थी हुने र भुइँचलो त एक मिनटभित्रमै आउने जाने भइसकेको हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ स्कुलको संरचनाहरू भत्किने तर बाहिर जाँदा झन् मास क्याजुअल्टी हुन सक्ने, जान सकिन्छ भने त बाहिरै निस्किने हो। यदि बाहिर जान सक्ने अवस्था छ, बिल्डिङ बाहिर आउन सकिन्छ भने बिल्डिङ बाहिर नै जाने हो। यदि त्यो अवस्था छैन भने बिल्डिङभित्रकै सेफ ठाउँ चाहिँ खोज्ने हो। त्यो सोद्धा मानौँ अहिले हामी जहाँ बसिरहेछौँ यहाँ यो माथिको यो खस्दा हामीलाई डाइरेक्ट लाग्छ। यदि हाम्रो राम्रो चाहिँ तपाईँको टेबल छ र टेबल मुनि हामी गइयो भने त यसले चाहिँ हामीलाई थिच्न सक्ने अवस्था त एकदम कम हुने भयो नि त। त्यस कारणले चाहिँ स्कुलहरूमा चाहिँ यदि बाहिर चाहिँ सजिलै उम्कन सक्ने अवस्था छैन भने टेबल मुनि गएर बस्दा चाहिँ यत्तिकै बस्नुभन्दा चाहिँ बढी सुरक्षित चाहिँ हुन्छ। त्यस कारणले हामीले के कुरा चाहिँ आम मान्छेलाई चाहिँ सूचना प्रवाह गर्नुपर्छ भने तपाईँ घर बाहिर हुनुहुन्छ भने घरभित्र नछिर्नुहोस्, भुइँचलो घर बाहिरै सुरक्षित ठाउँमा बस्नुहोस्, घरभित्रभन्दा बाहिर नै सुरक्षित हुन्छ। अब पहिरो जाने ठाउँ छ भने त्यो अर्को केस भयो होइन। सामान्यतया घरको आँगनमा हुनुहुन्छ, आँगनभन्दा वरिपरि हुनुहुन्छ कतै भने भित्र आउँदै नआउनुहोस्। विद्यालयमा हुनुहुन्छ सुरक्षित रूपमा प्राङ्गणमा निस्किनुहोस्। सुरक्षित रूपमा निस्किने, एकैचोटि 100 विद्यार्थी निक्लिँदा त्यहाँ झन् अर्को किसिमको दुर्घटना हुन सक्ने सम्भावना छ, माथि बिल्डिङ खस्ने सम्भावना छ, पुरानो बिल्डिङमा हुनुहुन्छ र तपाईँको कुर्सी टेबलहरू बलिया छन् भने ती ठाउँहरूमा टेबल मुनि बस्ने अर्को एउटा उपाय हुनसक्छ। चाहिँ घरको ढोकाको खापा मुनि बस्ने, यो मुनि बस्ने त्यो अर्को विकल्प हुनसक्छ। त्यसो सम्भावित सुरक्षित ठाउँहरू पूर्ण सुरक्षित भएन, जुन सुरक्षित सम्भावित सुरक्षित ठाउँहरू त्योभन्दा बेटर ठाउँमा चाहिँ जान चाहिँ पर्छ। तर बाहिर भएको मान्छे भित्र छिर्ने, भित्र आएर खाटमुनि लुक्ने कुरा चाहिँ यो कम्प्लिटली यो गर्नु हुँदैन। त्यो म्यासेज दिन खोजेको होइन। जसले त्यसरी चाहिँ सिकायो उसले चाहिँ त्यो चिज भन्न छुटायो भन्छु म। बाहिर भएको मान्छे भित्र आउने अनि खाटामुनि लुक्ने कुरा चाहिँ गर्नु हुँदैन। संसारमा धेरै भूकम्प जाने देशहरूमध्ये जापान त्यो एकदमै डेभलप कन्ट्री छ। त्यहाँ त तपाईँ बिल्डिङ नै भूकम्प प्रतिरोधी बनाएको हुन्छ। त्यसकारणले मान्छेहरू 6-7 हेक्टर स्केलको भुइँचलो आउँदा चाहिँ आत्तिहाल्ने र दुर्घटना मानवीय क्षति भइहाल्ने चाहिँ त्यहाँ निकै कम छ, हुँदै नभएको त होइन, एकदमै कम छ। त्यस्तो ठाउँमा चाहिँ बिल्डिङहरू नै भूकम्प प्रतिरोधी बनाउने हुँदा बिल्डिङका कारणले हुने मानवीय क्षति कम हुन्छ भन्ने आम मान्छेमा त्यो विश्वास भएपछि बिल्डिङमै बसिराख्नुभयो, क्षति कम हुने भयो। एक अर्को तपाईँको स्कुल हो, अब बिदाको दिन बाहेक हाम्रो त 2072 को भूकम्प त बिदाको दिन आयो अनि दिउँसोको समय आयो, त्यसकारणले हामी कहाँ धेरै कम जनधनको जनको क्षति चाहिँ धेरै कम भएको भूकम्पको अनुपातमा। यदि त्यही भूकम्प तपाईँको स्कुल भएको दिनमा आएको भए हुँदी, अफिस भएको दिनमा आएको भए हुँदी, अथवा त्यो शनिबारको साटो आइतबार आएको भए हुँदी मलाई लाग्छ दुर्घटना चाहिँ धेरै बढी हुन्थ्यो। मैले कहाँ जोड्न खोजेको भने मैले अहिले जुन देशको उदाहरण दिएँ जापान, जुन भूकम्प अलि बढी गइराख्ने देश हो, ती देशहरूमा सम्पूर्ण चाहिँ बिल्डिङहरू, ठुल्ठुला बिल्डिङहरू, स्कुलहरू, क्याम्पसहरू सबै भूकम्प प्रतिरोधी छन् हैन। त्यसकारणले ती भूकम्प आइहाल्दाखेरि पनि चाहिँ मानवीय क्षति हुने दर चाहिँ त्यहाँ अत्यन्तै कम छ। त्यसकारण ती देशहरूको चाहिँ असल अभ्यास जुन छ त्यो चाहिँ हामी कहाँ चाहिँ पनि लिएर आउने र त्यही किसिमको चाहिँ भौतिक संरचनाको निर्माण गर्ने, भूकम्प प्रतिरोधी संरचनाको निर्माण गर्ने र जनस्तरमा भूकम्पको जनचेतना बढाउने। त्यसको मतलब मान्छेलाई चाहिँ डर त्रास मात्रै क्रिएट गर्ने होइन। भूकम्प एउटा चाहिँ प्राकृतिक नियति हो, हेर्नुहोस्, हामी यसलाई रोक्न सक्दैनौँ। हामीले गर्न सक्ने भनेको भूकम्प प्रतिरोधी संरचना बनाउने हो। त्यो भूकम्प प्रतिरोधी संरचना बनाउने र अरू चाहिँ भूकम्प आउँदाखेरि अपनाउने सावधानीहरू, जनचेतनाका कार्यक्रमहरू, रेडियो, टेलिभिजन, तपाईँको एफएम हैन, अरू सञ्चार माध्यम अनि अरू किसिमको चाहिँ ट्रेनिङ, क्यापासिटी बिल्डिङ प्रोग्राम अन्तर्गत राखेर हामीले आम मान्छेलाई चाहिँ सुसूचित गर्न सक्यौँ भने मलाई लाग्छ भूकम्पको जोखिम चाहिँ कम गर्न सकिन्छ। जहाँ विकसित देशमा पनि यही नै गर्ने गरिन्छ। म आफै भूकम्प पीडित मान्छे हो गोर्खामा, मेरै परिवार, मेरै घर चाहिँ भूकम्पले भत्काएको छ। मैले यसो हेरेँ भने गोर्खा नै एपिसेन्टर बनेको र यो भूकम्प पछिको पुनर्निर्माण भन्न त यो जनतालाई चाहिँ दुई कोठे भयो भने घर बनाएका छौँ, यो छ त्यो छ। मलाई लाग्छ यो नेपालको अत्यन्तै असफल अभ्यास हो। यो भन्न मलाई केही हिचकिचाहट छैन। म भर्खरै प्लानिङ कमिसनमा बसेर काम गरेर आएको छु गण्डकी प्रदेशमा। मैले त्यहाँ बसेर हेर्दाखेरि पनि एउटा प्लानरको हिसाबले र एउटा डिजास्टरको विद्यार्थीको हिसाबले हेर्दा र डिजास्टर पछिको रिकन्स्ट्रक्सन जसरी हुनुपर्थ्यो त्यो नेपालमा भएको छैन। यो अत्यन्तै असफल चाहिँ रिकन्स्ट्रक्सनको उदाहरण कहीँ दिनुहुन्छ भने नेपालको दिए हुन्छ। यसो भन्दै गर्दा यो एकदम सफल भयो, राम्रो भयो भन्ने मान्छेलाई चाहिँ अचम्म लाग्न सक्छ, होइन। हेर्नुहोस् त कसरी बनाएको छ। हामीले दूर दराजमा मान्छेले के भन्न सक्छ, दुई कोठे घर भए नि बनाइदिएको छौँ, तपाईँ यसो भन्नुहुन्छ भन्न सक्छ। नो, हामीले आज भुइँचलो गएको कति वर्ष भयो, 72 सालबाट 81 साल आउँदा 9 वर्ष पुरा भयो। 9 वर्ष पुरा हुँदा भूकम्प पछिको धरहरा बनिसकेका छैन। पुनर्निर्माण कति ठाउँहरू पुनर्निर्माण सकेका छैन। हामीले के भन्ने गरेका छ भने भुइँचलोपछि 2 कोठाको 3 कोठाको बनाउन सक्ने घरहरू चाहिँ बनाएनौँ। यो जसले पाउनु पर्थ्यो त्यसले राम्रोसँग पर्याप्त पाएको छैन, जसले सरकारको सहयोग नपाए पनि हुन्थ्यो त्यसले पनि पाएको छ। र हामीले हाम्रो जुन एउटा पुरानो रीतिरिवाज कल्चरको घर बनाउँथ्यौँ ती घरहरूको चाहिँ भत्किएर गए, त्यसको पुनर्निर्माण के पनि भएको छैन। एकाध मान्छेले व्यक्तिगत इच्छामा बनाएको भए केही पनि भएको छैन। र ती दुई कोठाका घरहरू बनाउँदै गर्दा त्यो अब अहिले त हुन त पहाडमा मान्छे रित्तिन थालेको छ, तर जो बस्नु परेको छ बसिरहेको छ त्यो पर्याप्त पनि छैन। त्यसरी हेऱ्यो भने चाहिँ पहिला ती घरहरू आफै पनि धेरै भूकम्प प्रतिरोधी छन् जस्तो पनि मलाई लाग्दैन, किनकि ती सिमेन्ट र बालुवाकोले बनाइएको अत्यन्तै कमजोर संरचना 3 लाख रुपियाँले कस्तो संरचना बन्छ, त्यो पनि पहाडमा, त्यो पनि तपाईँले चाहिँ 2 दिनसम्म चाहिँ ढुङ्गा गिटी बालुवा बोकाएर लानुपर्ने ठाउँमा, टिन बोकाएर लाने ठाउँमा माथिबाट जस्ताले छाइदिएको छ र चाहिँ तपाईँको चाहिँ गरेको छ, जुन त तपाईँ आफैले पनि दोलखा सिन्धुपाल्चोकमा देख्नु भएको छ होला प्रत्यक्ष नेपालमा। यसरी हेऱ्यौँ भने हामीले भूकम्प पछिको पुनर्निर्माण त्यो तत्कालीन सर्ट टर्म म्यानेजमेन्टलाई ठिकै पनि छ, तर हामीले त सर्ट टर्म गरेको होइन नि त, अन्त लङ टर्म रिकन्स्ट्रक्सन जाने, रिकन्स्ट्रक्सन रिकभरी भनेको त बिल्ड ब्याक बेटर, पहिलाको भन्दा बेटर बनाउने हो अझ सकिन्छ। हामी पहिलाको भन्दा बेटर त परै जाओस्, हामीसँग भएको पहिला पुराना संरचना, पुराना आर्किटेक्ट, पुरानो किसिमको जुन एक किसिमको चाहिँ हाम्रो चाहिँ डेभलपमेन्टको घरहरूको चाहिँ जुन बनावट थियो त्यसलाई कम्प्लिटली डिस्ट्रोय गरेर दुई तलाको जस्तापाताको यो केही क्षणको लागि चाहिँ एकदमै चाहिँ गरेको जस्तो मात्रै चिज, तर यसले सस्टेनेबल सोल्युसन नदिने चिजमा हामीले गरेका छौँ। अब त्यसको सिकाइ हामीले अरू ठाउँमा चाहिँ गर्नलाई चाहिँ हामी कहाँ के देखियो भने गोर्खा भुइँचलो 2072 जुन गयो र त्यसले जहाँ असर गरेको एरिया छ ती असर गरेको ठाउँमा चाहिँ केही रिकन्स्ट्रक्सनका कामहरू भए, है मैले भने केही राम्रा भए, केही चाहिँ सकारात्मक भए, केही चाहिँ भने जस्तो भएन होइन। र चाहिँ त्यो एउटा पाटो भयो भने अब पश्चिम नेपालमा भुइँचलो जाँदा त्यसको सिकाइ के त, अब यहाँ क्षति भइसकेपछि त्यहाँ क्षति हुन हुन्थ्यो कि हुन्थेन भन्ने प्रश्न हो रह्यो तपाईँको होइन। त्यो चाहिँ के भने पुनर्निर्माण यहाँ पो भयो त, त्यहाँ त भएको छैन। हामीले त्यहाँ के गर्नु पर्थ्यो 72को भुइँचलो आइसकेपछि भने देशैभरि अब राज्यसँग त्यो लेभलको इफिसियन्सी पनि छैन, हेर्नुहोस्, त्यो लेभलको स्रोत पनि छैन, साधन पनि छैन, त्यो लेभलको प्लानिङ गर्ने र प्लानरको दिमागमा होला इम्प्लिमेन्टेसन गर्ने निकायसँग त्यो इम्प्लिमेन्टेसन गर्नुपर्छ भन्ने किसिमको अनुभूति पनि नहोला, नभए राज्यको क्षमता पनि छैन भन्छु म होइन। त्यस कारणले के भयो भने हामीले जाजरकोटमा भुइँचलो गइसकेपछि ल गोर्खाको भुइँचलोबाट हामीले के सिक्यौँ त भने त्यो ठाउँमा त रिकन्स्ट्रक्सन गर्नुपर्छ भन्ने कुरा अथवा घरलाई चाहिँ भूकम्प प्रतिरोधी बनाउनुपर्छ भन्ने कुरा त सिकाइएकै थिएन त। नसिकाइएपछि मान्छे त्यहीँ बस्यो। त्यहाँ एउटा नगरपालिकाको उपमेयरकै चाहिँ निधन भएको छ, नबुझ्ने मान्छे होइन नि त, बुझ्ने भयो के उहाँहरूलाई आफ्नो बस्ने ठाउँ नै त्यही छ, त्यहाँ रिकन्स्ट्रक्सनको काम कसैले गरेन, सरकारले लगेन, जनचेतनाको काम अलिअलि भए तापनि त्यो मध्यरातमा गयो, मान्छेले थाहा नै पाएन। त्यसपछि के भयो त भने क्षति भयो। र तपाईँले फेरि यो पनि म तपाईँलाई भन्छु, यो अहिले गोर्खा भुइँचलो गएको ठाउँ बाहेक अर्को ठाउँमा फेरि पनि अर्को भुइँचलो आयो त्यही लेभलको भने क्षतिको लेभल त्यही हुन्छ। मलाई देखाउनुहोस्, दार्चुलामा, बाजुरामा, बझाङमा भूकम्प प्रतिरोधी घरहरू बनाएको छ नि त गोर्खा भुइँचलोपछि छैन नि त, कहीँ पनि छैन। एकाध ठाउँमा यी सहरी एरियामा केही मापदण्डहरू परिवर्तन भएपछि अहिले हाम्रो जुन नेसनल बिल्डिङ कोड छ त्यसलाई फलो गर्ने हिसाबले चाहिँ नयाँ खाले संरचनाहरू बनाएको ठाउँमा होला, नभए पुराना संरचना जे छ कतिजनाले हामीले रेट्रोफिटिङ गरेका छौँ त घर। त्यो एक्जिस्टिङ घर जुन छ हाम्रो अहिले रहिरहेको घर जुन 72 सालको भुइँचलोभन्दा पहिलो बनेको थियो त्यो घर कतिजनाले रेट्रोफिटिङ गरेको छ त? सहरमा त गरेको छैन भने गाउँमा त झनै गरेको छैन। त्यो नगरेपछि के भयो भने फेरि भूकम्प आयो भने क्षतिको लेभल त्यही लेभलको हुन्छ। त्यस कारणले अब हामीले गर्नुपर्ने कुरा के हो भने राज्यले अब हामीसँग भएको चाहिँ संरचना यस्तो छ, भूकम्प प्रतिरोधी घर बनाउने कुरामा अभिप्रेरित गर्ने, आम मान्छेलाई चाहिँ सुसूचित गर्ने, आफूले राज्यले सक्ने सहयोग गर्ने, नभए जनचेतना फैलाउने काम पनि गर्ने, न कि आतङ्कित बनाउने काम चाहिँ गर्नु भएन, तर जनचेतना फैलाउने खाले कामहरू गऱ्यौँ भने चाहिँ भूकम्पबाट हुने मानवीय क्षति, भौतिक क्षति त अहिलेको पुराना घरहरूमा भौतिक क्षति घटाउन सकिन्छ जस्तो मलाई लाग्दैन रेट्रोफिटिङ नगर्दासम्म, तर तपाईँको मानवीय क्षति घटाउने काम चाहिँ हामीले जनचेतनाको अलिकति चाहिँ स्ट्रङली फैलायौँ, अलि जनचेतनाको स्तर, जनताको स्तरसम्म चेतना हामीले भूकम्प विरोधी, भूकम्पसँग बच्ने उपायहरूको बारेमा चाहिँ हामीले चाहिँ अलि धेरै चाहिँ सूचना दिन सक्यौँ भने चाहिँ त्यसबाट हुने क्षति, मानवीय क्षति चाहिँ घटाउन सक्छौँ भन्ने मलाई लाग्छ। र समग्रमा भन्नुपर्दा के हो भने भुइँचलो 2072 को भूकम्पपछि जुन स्तरमा राज्यले त्यसलाई चाहिँ अझ चाहिँ लिएर पोजिटिभली लिएर बाँकी ठाउँमा भूकम्प प्रतिरोधी संरचनाहरूको विकास गर्ने र भूकम्पसँग रिलेटेड जनचेतना फैलाउन पर्थ्यो, त्यो चाहिँ गर्न सकेको छ जस्तो चाहिँ मलाई लाग्दैन। हामीले सिकाइ कम गऱ्यौँ, बिर्स्यौँ भन्ने मलाई लाग्छ। धेरै धेरैजसो बिर्स्यौँ र केही केही थोरै मात्रै सम्झेको अवस्था छ भन्ने मलाई लाग्छ। हामीले लङ टर्म चाहिँ जुन डेभलपमेन्ट गोल राखेका छौँ यो भित्र यी सबै चिजहरू पर्छन्। जस्तो भूकम्प प्रतिरोधी संरचनाहरू बनाउने भन्ने कुरा त बिस्तारै इम्प्लिमेन्टेसनमा त गएको छ नि त, होइन? यस्तो खाले कुराहरूको रिजल्ट निक्लिन चाहिँ वर्षौँ लाग्छ, होइन? त्यस कारणले हामीहरू जस्तो जो एक्सपर्ट भन्ने अथवा प्लानिङमा काम गर्नेहरूले नसोचेको चाहिँ होइन। हाम्रो इम्प्लिमेन्टेसन क्यापासिटी, हामीसँगको रिसोर्सेस, मान्छेमा भएको जनचेतना, यी सबै कुराको चाहिँ ले गर्दा चाहिँ तपाईँले आजको भोलि 2 वर्षमा 5 वर्षमा सबै चिज चाहिँ परिवर्तन गर्न चाहिँ सक्नुहुन्न। तर तपाईँले परिवर्तन गर्ने दर जुन छ, रेट जुन छ, स्पिड जुन छ, त्यो चाहिँ बढाउनुपर्छ भन्ने मलाई लाग्छ, बढाउन सकिन्छ। त्यसको लागि राज्य अथवा सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार, त्यसपछि हामी नागरिक समाज, त्यसपछि हाम्रो होल चाहिँ सरकार भनेपछि ब्युरोक्रेसी सबै आउँछ होइन, र हामी नागरिक र प्राइभेट सेक्टर, यो सबै चाहिँले चाहिँ यो कुरालाई ओन गरेर आफआफ्नो ठाउँबाट जुन राज्यले बनाएको जुन पोलिसी छ, अझ यो कन्स्ट्रक्सनको केसमा चाहिँ तपाईँको बिल्डिङ कोड जे छ त्यसलाई मात्रै हामीले प्रपरली फलो गरेर चाहिँ अब हुने कन्स्ट्रक्सन गर्न सक्यौँ, घर बनाउने, बिल्डिङ बनाउने, बाटो बनाउने, सबै खाले कन्स्ट्रक्सन गर्न सक्यौँ भने पनि भूकम्पको असर कम गर्न सकिन्छ। भूकम्प प्रतिरोधी संरचनाहरू धेरै बन्दै जान्छन्, त्यसले जनधनको क्षति पनि कम गर्छ, भूकम्प प्रतिरोधी संरचनाहरू पनि बन्छन् र बिस्तारै ग्रेजुअली देश चाहिँ पोजिटिभ डिरेक्सनमा अथवा विकासको एउटा चाहिँ डिरेक्सनमा चाँडो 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 चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्छ।